नमस्ते। आज हामी एउटा प्रश्नको उत्तर खोज्दैछौँ। नेपालका साना ठूला उद्योगले बनाएको सामान जस्तै चाउचाउ वा जुस कसरी विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्छ? यसको एउटा अलि अप्रत्याशित उत्तर लुकेको छ, त्यो सामानको प्याकेटमा छापिएको सानो एक्सपायरी डेटमा। हामीसँग नेम्याक्स नेपाल भन्ने कम्पनीको प्रोफाइल छ, जसले यही क्षेत्रमा काम गरिरहेको छ। आउनुहोस्, उनीहरूको कामभित्र गहिरिएर हेरौँ र बुझौँ कि यो सानो प्रिन्टले कसरी ठूलो फरक पार्छ।
यो विषय एकदमै रोचक छ। हामी अक्सर ठूला मेसिन र कारखानाको कुरा गर्छौँ, तर कहिलेकाहीँ उद्योगको सफलता यस्तै सानो तर महत्त्वपूर्ण विवरणमा अड्किएको हुन्छ। नेम्याक्स नेपालको प्रोफाइल हेर्दा उनीहरूले यही सानो तर महत्त्वपूर्ण खाडललाई पुर्ने काम गरिरहेको देखिन्छ, विशेष गरी ब्याच कोडिङ र लेजर मसिनको प्रविधि नेपाल भित्राएर।
स्रोतका अनुसार नेपालका धेरै उद्योगहरूले आफ्नो उत्पादनमा उत्पादन मिति, म्याद सकिने मिति वा लट नम्बर जस्ता कुराहरू सही तरिकाले छाप्न नसकेर समस्या भोगिरहेका छन्। तर यो सुन्दा त होइन एउटा सामान्य कुरा जस्तो लाग्छ, यसले साँच्चै त्यति ठूलो असर पार्छ र?
असर? यसले त आकाश पातालकै फरक पार्छ। यो केवल मिति छाप्ने कुरा मात्रै होइन क्या।
ए,
सोच्नुहोस् न, यो तपाईँको उत्पादनको लागि एउटा पासपोर्ट जस्तै हो। यो बिना तपाईँको उत्पादनले आफ्नो फ्याक्ट्रीको गेट पार गरेर भाटभटेनी जस्तो ठूलो सुपरमार्केटको सेल्फसम्म पुग्न सक्दैन।
विदेश निर्यात गर्ने त परको कुरा भयो।
हो, यो सानो कोडले नै उपभोक्ताको विश्वास, स्वास्थ्य सुरक्षाको ग्यारेन्टी र बजारको पहुँच निर्धारण गर्छ। यो बिना तपाईँको उत्पादन आधिकारिक रूपमा बजारमा अवस्थित नै हुँदैन भनौँ न।
भनेपछि यो त उत्पादनको जन्म दर्ता जस्तै भयो। यो नहुँदा त उत्पादनको कुनै पहिचानै नहुने रहेछ। यही समस्या समाधान गर्न नेम्याक्स नेपालले के गरिरहेको छ त?
उनीहरूले विगत 7 वर्षदेखि यही क्षेत्रमा काम गरिरहेका छन्। उनीहरूले केवल मेसिन बेच्ने मात्र होइन, नेपालको औद्योगिक आवश्यकता बुझेर सही समाधान दिने प्रयास गरेका छन्। स्रोतमा उनीहरूको लक्ष्य नै अनुभव प्लस नवीनता प्लस विश्वव्यापी साझेदारी भनिएको छ।
नेपालमा 9 लाख भन्दा बढी दर्ता भएका उद्यमहरू छन्, जसमध्ये करिब 1 लाख उत्पादनमुखी छन्। यसले के देखाउँछ भने यो बजार कति ठूलो छ र यहाँ सही प्रविधिको आवश्यकता कति छ भन्ने कुरा।
स्रोतमा हेर्दा उनीहरूले आफूलाई मेसिन बेच्ने कम्पनी मात्र भन्दैनन्। उनीहरूले मेसिन जडान, मर्मत, स्पेयर पार्ट्स अनि तालिमको पनि कुरा गरेका छन्। यो सबै कुरा एकैसाथ गर्न खोज्नु अलि महत्वाकांक्षी भएन र? एउटा कम्पनीले यति धेरै कुरा कसरी भ्याउँछ?
सुरुमा सुन्दा त्यस्तै लाग्न सक्छ, तर नेपालको बजारमा यो एकदमै चलाक रणनीति हो।
हो र हो, अनि यहाँ विदेशबाट मसिन किन्नु सायद सजिलो होला, तर त्यो बिग्रेपछि बनाउने मान्छे पाउन वा एउटा सानो पार्ट खोज्न महिनौँ लाग्न सक्छ। धेरै उद्योगहरू यही समस्याले गर्दा लाखौंको मसिन थन्क्याएर बस्न बाध्य छन्।
ए हो त है।
त्यसैले न्याम्याक्सले म मसिन मात्र होइन, यसलाई चलाउने र बिगार्न नदिने जिम्मा पनि लिन्छु भन्नु नै उनीहरूको मुख्य बिक्रीको आधार हो के। ग्राहकले मसिन होइन, समस्यारहित सञ्चालनको ग्यारेन्टी किनिरहेको हुन्छ।
ए, कुरा त्यसो पो। भनेपछि उनीहरूले पूर्ण सेवाको प्याकेज बेचिरहेका छन्। यो रणनीतिमा उनीहरूले विश्वस्तरीय ब्रान्डहरूसँग सहकार्य गर्ने कुरा पनि उल्लेख गरेका छन्, जसमा एक्स टुल भन्ने नाम विशेष रूपमा छ। यो साझेदारीको के अर्थ छ?
यो एकदमै महत्त्वपूर्ण छ। एक्स टुल जस्तो विश्वप्रसिद्ध ब्रान्डको अधिकृत वितरक हुनुको मतलब उनीहरूले नेपालमै स्थानीय वारेन्टी र समर्थनसहित विश्वस्तरीय प्रविधि उपलब्ध गराइरहेका छन्। यसले ग्राहकलाई ठूलो ढुक्क बनाउँछ। अब कुनै समस्या आयो भने कहाँ जाने, कसलाई भन्ने भन्ने चिन्ता रहेन। यो विश्वासको कुरा हो।
उनीहरूले पूर्ण सेवा दिन्छौँ त भने, तर त्यो सेवा कुन कुन मेसिनमा दिन्छन् त? खासमा उनीहरूले बेच्ने सामान के के रहेछन्? स्रोतमा त धेरै मोडेलहरूको सूची छ, सुन्दा नै अलि अलमलमा परिने खालको।
हो, सूची लामै छ, तर यसलाई सजिलोसँग दुई तीन भागमा बाँडेर हेरौँ न। पहिलो हो हामीले सुरुमा कुरा गरेको ब्याच कोडिङ मसिनहरू। यसमा पनि दुई थरी समाधान देखिन्छ।
कस्ता कस्ता?
एउटा हातैले बोकेर हिँड्न मिल्ने ह्यान्डहेल्ड प्रिन्टर। यो सानो र मझौला व्यवसायका लागि एकदमै उपयोगी देखिन्छ।
ए, भनेपछि सानो बोक्न मिल्ने खालको?
हो, ठ्याक्कै। तपाईँले जुनसुकै सामानको बोरा, बोतल वा कार्टुनमा मिति, लोगो वा क्युआर कोड छाप्न सक्नुहुन्छ।
यिनीहरूको मूल्य पनि तुलनात्मक रूपमा कम छ, करिब 45,000देखि 60,000को बीचमा।
यो त स्टार्टअप वा सानो घरेलु उद्योगका लागि निकै राम्रो विकल्प भयो। अनि अर्को प्रकार नि?
अर्को चाहिँ ठूला फ्याक्ट्रीका लागि उत्पादन लाइन अर्थात् कन्भेयर बेल्टमा सामान गुडिरहेकै बेला स्वचालित रूपमा छाप्ने अनलाइन प्रिन्टर।
ए, अटोमेटिक।
हो, अटोमेटिक। यसले गति र सटिकता दुवै दिन्छ। यिनीहरूको मूल्य अलि माथि छ, करिब 90,000देखि 2 लाखसम्म। मुख्य कुरा के हो भने सुरुवाती व्यवसायदेखि ठूला उद्योगसम्म सबैलाई मिल्ने विकल्प देखिन्छ।
ब्याच कोडिङ बाहेक अर्को ठूलो श्रेणी त लेजर मेसिनहरूको रहेछ। यसले के काम गर्छ? यो कोडिङ भन्दा कसरी फरक छ?
ब्याच कोडिङले मसी प्रयोग गरेर सतहमा छाप्छ, जुन अस्थायी हुन सक्छ। तर लेजरले चाहिँ प्रकाशको किरण प्रयोग गरेर सामानको सतहमा स्थायी रूपमा कुद्ने वा काट्ने काम गर्छ।
ए।
यो एकदमै सफा, सटिक र कहिल्यै नमेटिने हुन्छ। जस्तै धातुको पार्टमा सिरियल नम्बर लेख्नु पर्यो वा काठको उपहारमा नाम कुद्नु पर्यो भने लेजर प्रयोग हुन्छ।
स्रोतमा विभिन्न प्रकारका लेजर मेसिनहरू देखिन्छन्। फाइबर, CO2, UV। यिनीहरूमा के फरक छ? सबैले एउटै काम गर्ने होइनन् र?
राम्रो प्रश्न। होइन, यिनीहरू फरक फरक सामग्रीका लागि विशेषज्ञ हुन् भनौँ न। यसलाई यसरी बुझौँ, फाइबर लेजर धातुको लागि सुपरस्टार हो।
सुपरस्टार?
हो, स्टिल, एल्युमिनियम जस्ता धातुहरूमा मार्किङ गर्न यो सबैभन्दा छिटो र प्रभावकारी हुन्छ।
अनि CO2 नि?
CO2 laser चाहिँ गैर धातु सामग्री जस्तै काठ, एक्रिलिक मतलब प्लास्टिक, छाला र गिलासमा काट्न र कुन्नका लागि प्रयोग हुन्छ।
ए।
तपाईले पसलहरूमा देख्नुभएको आकर्षक एक्रिलिक अक्षर वा काठको डिजाइनहरू प्राय यही लेजरले बनाएको हो।
ए, अनि UV laser चाहिँ केका लागि? यो त निकै महँगो पनि देखिन्छ, 18 लाखसम्म पर्ने रहेछ।
UV laser अलि विशेष कामको लागि हो। यसले सामग्रीलाई धेरै नतताइकन काम गर्छ। त्यसैले यसलाई कोल्ड मार्किङ पनि भनिन्छ।
Cold marking.
हो, तापले बिग्रिन सक्ने संवेदनशील प्लास्टिक, मेडिकल उपकरण वा सिसा जस्ता चिजहरूमा मार्किङ गर्न यो उत्तम मानिन्छ।
यो विविधताले उनीहरूको प्राविधिक गहिराई कति छ भन्ने देखाउँछ। ब्रान्डबारे सुनेको थिएँ, यो त खास गरी साना डिजाइनर, आर्किटेक्ट र हबिस्टहरूमाझ निकै लोकप्रिय छ नि। एउटा औद्योगिक मसिन बेच्ने कम्पनीले यो किन बेचिरहेको होला?
यो उनीहरूको बजार विस्तार गर्ने एउटा रणनीतिक कदम हो। अहिलेसम्म उनीहरू ठूला उद्योग र कारखानाहरूमा केन्द्रित थिए। एक्स टुलसँगको साझेदारीले उनीहरूलाई सिधै साना व्यवसाय, सृजनशील व्यक्ति, इन्जिनियरिङ कलेज र विद्यालयहरूसम्म पुर्याउँछ। उनीहरूले ठूलो उद्योगको आधुनिकीकरण मात्र होइन, अब व्यक्तिगत सृजना र सानो स्तरको उत्पादनलाई पनि सशक्त बनाइरहेका छन्।
भनेपछि अब कसैले आफ्नो घरमै बसेर सानो क्राफ्टको व्यवसाय सुरु गर्न चाहेमा पनि नेपालमै आधिकारिक रूपमा मसिन पाउने भयो। स्रोतमा केही मोडलहरू र मूल्यहरू पनि छन्।
एउटा बोकेर हिँड्न मिल्ने पोर्टेबल मोडल छ, जसको मूल्य 2 लाखभन्दा कमबाट सुरु हुन्छ।
ए।
अनि अलि शक्तिशाली डेस्कटपमा राख्न मिल्ने CO2 laser मेसिनहरू छन्, जुन 5 लाखदेखि 10 लाखभन्दा माथिसम्म पर्छन्। मुख्य कुरा, अब नेपालमै आधिकारिक वारेन्टी र तालिमसहित यो प्रविधि उपलब्ध छ, जुन पहिले थिएन।
यति धेरै उत्पादन र सेवाहरूबारे कुरा गर्दा फेरि त्यही पुरानो प्रश्नमा फर्कन मन लाग्यो। ग्राहकले नेम्याक्स नेपाल नै किन रोज्ने? स्रोतमा 7 वर्षको अनुभव, सक्कली पार्ट्स, छिटो सर्भिस जस्ता कुराहरू छन्, तर यस्तो दावी त अरूले पनि गर्छन् होला नि।
दावी गर्नु एउटा कुरा हो, त्यसलाई प्रमाणित गर्नु अर्को। यहीँनिर उनीहरूको ग्राहक सूची र प्रतिक्रियाले अर्थ राख्छ।
हो, स्रोतमा ग्राहकको प्रतिक्रियाहरू पनि छन् र सबैले उत्कृष्ट सेवा भनेका छन्। एकजनाले त नेपालमा लेजर मसिनका लागि सबैभन्दा राम्रो कम्पनी नै भनेका छन्। तर यस्ता अनलाइन प्रतिक्रियाहरू त कहिलेकाहीँ छानिएका मात्र पनि हुन सक्छन् नि, होइन र?
त्यो सम्भावना सधैँ रहन्छ। अनलाइन समीक्षामा 100% विश्वास गर्न गाह्रो हुन्छ। तर त्यसभन्दा बलियो प्रमाण उनीहरूको ग्राहक सूची हो। जब सूचीमा भाटभटेनी, निम्बस, केएल दुगट ग्रुप र सुजल फुड्स जस्ता नामहरू देखिन्छन्, त्यसले अलि बढी वजन राख्छ।
त्यो कसरी?
किनभने यी कम्पनीहरू नेपालका औद्योगिक धरोहर हुन्। उनीहरूको उत्पादन एक दिन पनि रोकिनु हुँदैन। उनीहरूले सेवा र गुणस्तरमा सानोतिनो गल्ती पनि सहन सक्दैनन्।
त्यो त हो।
यदि नेम्याक्सको सर्भिस वा मेसिन भरपर्दो नहुँदो हो त यी कम्पनीहरूले उनीहरूसँग लामो समयसम्म व्यापार गर्दैनथे।
उनीहरूसँगको निरन्तर सहकार्यले नै नेम्याक्सको सेवा साँच्चै राम्रो छ भन्ने बलियो संकेत गर्छ। यो कुनै अनलाइन रिभ्यूभन्दा धेरै शक्तिशाली प्रमाण हो।
समग्रमा हेर्दा आजको हाम्रो छलफलले नेम्याक्स नेपाललाई एउटा मसिन विक्रेताको रूपमा मात्र देखाएन। उनीहरू त नेपालको बढ्दो औद्योगिक क्षेत्रको एउटा महत्त्वपूर्ण आवश्यकतालाई सम्बोधन गर्ने समाधान प्रदायक जस्ता देखिए। आधुनिक मसिनदेखि त्यसलाई चाहिने समर्थन, तालिम र सक्कली पार्ट्सको पूर्ण प्रणाली नै उनीहरूले बनाएका रहेछन्।
एकदम। यसलाई ठूलो दृष्टिकोणबाट हेर्ने हो भने यस्ता कम्पनीहरूले स्थानीय व्यवसायहरूलाई गुणस्तर सुधार गर्न, उत्पादन क्षमता बढाउन र ठूलो मञ्चमा प्रतिस्पर्धा गर्न सक्षम बनाउँछन्। यो केवल मसिन बेच्ने काम होइन, यो औद्योगिक आधुनिकीकरणको एउटा आधारभूत तह हो, जसले मेक इन नेपाल अभियानलाई साँच्चै बल पुर्याउँछ।
आजको छलफलले मेरो मनमा एउटा रोचक विचार पनि जन्माएको छ। जख नेपालमा एक्सटुल जस्ता सटिक मार्किङ र कटिङ प्रविधिहरू यति सजिलै उपलब्ध हुन्छन्, तब कस्ता नयाँ प्रकारका साना व्यवसाय वा सृजनशील कामहरू सुरु हुन सक्लान्? सायद अब कसैले आफ्नो ग्यारेजबाटै मोबाइलको कभरमा कला कुद्ने वा काठको किरिङमा मनपर्ने डिजाइन बनाउने वा चकलेटमा समेत सन्देश लेखेर बेच्ने अनौठो व्यवसाय सुरु गर्ला कि? पहिले जुन कुरा असम्भव वा धेरै महँगो थियो, त्यो अब धेरैको पहुँचमा आएको छ। यो सोच्न लायकको विषय हो।